जसको सुरुको नाम अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, युबाट सुरु भएको छ भने तपाईँ वृश्चिक राशि हुनुहुन्छ। वृश्चिक राशि राशि सङ्ख्या अन्तर्गत 8औं नम्बरमा पर्ने राशि हो। यस राशिको राशि स्वामी मङ्गलदेव हुनुहुन्छ। यस राशिवाला जातक अत्यन्तै मेहनती र परिश्रमी हुने गर्दछन्। यस राशिवाला जातक परिश्रमी हुने हुँदा छिट्टै आफ्नै बाहुबलले, आफ्नै कार्यदक्षताले, आफ्नै दमबाट धन दौलत, समाजमा मान सम्मान, इज्जत पाउने खालको हुन्छन्। यस राशिका जातक धेरै सोच्ने स्वभावका हुने गर्दछन्, किनभने यस राशिमा चन्द्रमा नीचको हुने गर्दछ। आउनुहोस् अब सुरु गरौँ यस राशिको गुण, स्वभाव, शत्रु राशि, मित्र राशि, शुभ अङ्क, शुभ बार, शुभ रङ्ग, भाग्योदय कति वर्षमा हुने गर्दछ लगायतका सामग्रीहरू। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो सनातन युट्युब च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हामीलाई यस्तै रोचक भिडियो लिएर आउन अझै धेरै हौसला मिल्नेछ। अब लागौँ विषयवस्तुतर्फ। वृश्चिक राशिको स्वभाव र गुण। वृश्चिक राशिको स्वभाव र गुण चाहिँ कस्तो हुने गर्दछ त? यस राशिवाला जातक एकदमै स्वाभिमानी हुने गर्दछन्। यस राशिका जातकहरू आत्मविश्वासी पनि हुने गर्दछन्। कसैले सहयोग माग्यो भने सहयोग गर्न तत्पर रहने गर्दछन्। यस राशिवाला जातक जे देख्छन् त्यही बोल्छन्। यिनीहरूको स्वभाव मन सफा हुन्छ। यस राशिवाला व्यक्तिको राशि स्वामी चाहिँ मङ्गलदेव हुनुहुन्छ, जसलाई ग्रहका सेनापतिको पद पनि दिएको छ। त्यही भएर यस राशिवाला व्यक्ति एकदमै निडर हुने गर्दछन्, साहसी हुने गर्दछन्। यस राशिवाला व्यक्ति अरूलाई चाहिँ अरू समक्ष चाहिँ यिनीहरूलाई चित्त बुझेन भने छिट्टै नै क्रोध व्यक्त गर्ने खालका पनि हुने गर्दछन्। यस राशिवाला व्यक्ति बुद्धिमानी हुने गर्दछन्। यिनीहरूलाई धेरै कुराको बारेमा थाहा हुन्छ। यिनीहरू पनि घुम्न अत्यन्तै मन पराउने स्वभावका हुने गर्दछन्। यस राशिवाला व्यक्तिहरूमा ऊर्जा प्रशस्त मात्रामा हुने गर्दछ। यस राशिवाला व्यक्तिको दुश्मन पनि थुप्रै हुने गर्दछन्। दुश्मन हुनुको कारण चाहिँ यिनीहरू एकदमै जे देख्छन् त्यही बोलिदिइहाल्छन् र जे कुरालाई पनि हाँकाहाँकी गर्ने स्वभाव हुन्छ यिनमा। त्यही भएर यिनीहरूको चाहिँ दुश्मन धेरै हुने गर्दछन्। तर दुश्मन चाहिँ खुलेर म तेरो दुश्मन हुँ भन्ने तरिकाले चाहिँ कोही पनि खुलेर चाहिँ आउँदैनन्। तर यस राशिवाला व्यक्तिहरू चाहिँ कस्तो स्वभाव हुन्छ भने दुश्मनै हो र समस्यामा परेको छ भनेदेखि दुश्मन चाहिँ मनमा लिइराख्ने दुश्मनी, तर परेको बखतमा चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने हुन्छ र सहयोग चाहिँ गर्दछन्। र फेरि त्यो दुश्मन जो यिनीहरूले शत्रु हुन्छन् तिनीहरूले चाहिँ गएर ठुलै अपराध गरे पनि यिनीहरू समक्ष गएर माफी मागे र सानो भयो भने फेरि माफी दिनेवाला पनि हुन्छन्। यिनीहरूको खासमा एउटा समस्या भनेको चाहिँ यिनीहरूमा मन चाहिँ सफा हुन्छ, तर कसैसँग यिनीहरूले इगो हर्ट यिनीहरूलाई गर्यो भनेदेखि चाहिँ मनमा लिइराख्ने र बदलाको भावना लिइराख्ने स्वभाव पनि यिनमा देखिन्छ। यस राशिवालाको भाग्योदयको कुरा गरौँ। यस राशिवालाको भाग्योदय चाहिँ 28 वर्षदेखि सुरु हुने गर्दछ। तत्पश्चात चाहिँ यिनीहरूले लगभग 42 वर्षको उमेरमा यिनीहरूले सोचे जतिको उपलब्धि हासिल गरिसकेका हुनेछन्। कसै कसैको वृश्चिक राशिवालाको चाहिँ विवाह पश्चात भाग्योदय भएको देखिन्छ, पाइन्छ। त्यसैले विवाह पश्चात पनि यस राशिवालालाई भाग्योदय हुन्छ भन्न सकिन्छ। त्यस्तै शुभ अङ्क यिनीहरूको लागि 1 र 8 अङ्क हो भने यिनीहरूको आराध्य देव भगवान चाहिँ श्री हनुमानजी हुनुहुन्छ। हनुमानजीको पूजा चाहिँ यिनीहरूको लागि विशेष फलदायी रहनेछ। हनुमानका साथमा अरू पनि पूजा गर्न सक्नुहुन्छ, गणेशजी, शिवजी, अब को को हुनुहुन्छ हजुरलाई मन परेको भगवान, तर हनुमानको पूजा चाहिँ अनिवार्य रूपमा यस राशिवालाले गर्नाले शुभ भाव्य हुनेछ। त्यस्तै शुभ रङ चाहिँ रातो रङ, रातो रङको कपडाहरू यिनीहरूको लागि विशेष फलदायी हुनेछ। त्यस्तै मङ्गलदेव हुनुहुन्छ राशि स्वामी। शुभ रत्न चाहिँ मुगा हो। त्यस्तै बारको कुरो गर्नुपर्दा मङ्गलबार, रविबार र बृहस्पतिबार यिनीहरूको लागि शुभ रहने गर्दछ, शुभ बारहरू हुन्। त्यस्तै मित्र राशि चाहिँ सिंह राशि, कर्कट राशि र मीन राशि हो भने शत्रु राशि अथवा वैचारिक विभेद हुने राशि चाहिँ मकर राशि, मिथुन राशि र कन्या राशि हुन्। विशेष टिप्स, यस राशिवालालाई चाहिँ एउटा विशेष टिप्सको कुरा गरौँ। यस राशिवाला जातकले चाहिँ क्रोध नगर्ने, क्रोध एकदमै अन्तस्फोट क्रोध गर्ने बानीले गर्दाखेरि अथवा साथीभाइहरूसँग धेरै छिटो क्रोधित हुनाले चाहिँ आफैलाई गाह्रो हुने गर्दछ। त्यस्तै यस राशिवाला जातकले कुनै पनि कार्य गर्दाखेरि, महत्त्वपूर्ण कार्यहरू गर्दाखेरि चाहिँ गहिरो रिसर्च गरेर काम गर्दाखेरि उत्तम हुने गर्दछ। अर्को कुरा भनेको यस राशिवालाको चाहिँ चन्द्र नीच हुने र धेरै सोच्ने कुरा मैले अघि गरेको छु। यिनी यस राशिवाला जातकले चाहिँ सबै कुरालाई चाहिँ मनमा नलिकन अनि त्यो सम्बन्धी विषयमा तर्क वितर्क मनभित्र नगरिकन अथवा भनौँ एकदम धेरै नसोच्ने बानी बसाल्दा राम्रो हुन्छ। त्यस्तै यस राशिवाला व्यक्तिले चाहिँ कसैसँग पनि प्रतिशोध र बदलाको भावना नराख्दा राम्रो हुन्छ। यिनीहरूको मनमा चाहिँ एक किसिमको आफूलाई मन नपर्ने मान्छेले आफूलाई रिस उठायो भनेदेखि मनमा चाहिँ यिनीहरूको प्रतिशोधको भावना हुने गर्दछ, जसका कारणले यिनीहरूको मन चाहिँ जहिले पनि बदला लिने सोच राख्ने स्वभावको पनि देखिएको हुनाले त्यस्तो खालको स्वभावको अन्त्य गर्नाले यो यस्तै हो भनेर सामान्य रूपमा लिने हो भने यस राशिवाला व्यक्तिले चाहिँ धेरै कुरा खर्चिनु पर्दैन र स्वास्थ्य अवस्था पनि राम्रो हुने गर्दछ। भन्दै तपाईँको परिवारमा वृश्चिक राशि हुने कोही हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र वृश्चिक राशिका व्यक्तिहरूलाई सेयर पनि गरिदिनु होला। र तपाईँ आफै वृश्चिक राशि हुनुहुन्छ भने आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यो पनि कमेन्ट र सेयर गरिदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। आजलाई यति नै। तपाईँको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण। ओम।